यदि पार्टी अध्यक्ष भरे बेलुकीसम्म निस्वार्थ यो दुई तिहाईको दम्ब सरकार, यो विस्तारवाद र साम्राज्यवादको इसारामा चल्ने दलाल सरकारले यदि रिहा गरेन भने तपाईँहरूले भोलि यो हाम्रो यो सबै जिल्लामा तपाईँहरूले देख्नेछ यसको कास्टिङ के हुन्छ, भोलिबाट सशक्त रूप लिन्छ यो। होइन, हामी उनीहरूसँग भन्दा हामी नेकपा एमाले भिन्नता छ। उहाँहरू भने अराजकता जुन यहाँ देखिरहनु भएको छ तपाईँहरूले, अहिलेसम्म सबै जलाएर अहिले सरकारमा हामी जलाएर होइन, हामी जलेकोलाई बनाएर सरकारमा आउने पार्टी होइन। यो तोडफोड आक्रोश हुनु स्वाभाविक हो। यो तपाईँको जनआन्दोलन भनेको नै यसरी हुने हो त। हामीलाई त 7 सालदेखि क्रान्ति गरेर आएको पार्टी तपाईँलाई थाहा छ। पिसेर बनाउने, पिसेर धुलो पिठो बनाएर पार्ने हो। यो राम्रै सुने हुन्छ सबैले। कुनै पनि यदि घुसपेट गर्ने र मासु भातको ट्याग दिने, हामीले खाने चाहिँ मासु भात, उनीहरूले खाने चाहिँ दाल भात, उनीहरू पनि खाएर आएको छ नि। अनि कहाँको छोड्नु त? अनि हामीले खाँदा चाहिँ मासु भात, उनीहरूले खाँदा चाहिँ के हो त त्यो? त्यसलाई के कुन शब्दले उच्चारण गरौँ? अनि सबै एमाले गरेको नै राम्रो हो, उहाँहरूले गरेको सबै राम्रो, सिंहदरबार जलाएको राम्रो, यो सबै सर्वोच्च जलाएको राम्रो, व्यक्ति व्यक्ति घर जलाएको राम्रो, अनि एमाले बनाएको चाहिँ नराम्रो। हामी जस्तो यो दुई तिहाई दम्बको सरकारलाई ढलाउनुको निम्ति म एउटा होइन, हामी तपाईँको हजारौँजना मर्नु तयार छु, रगतको खोला बगाउनु तयार छु, बगाउनु तयार छु। हामी पार्टीको निम्ति मर्नु र मार्नु, कुन दिन जङ्गल बस्नुपर्छ, हामी हिजो शपथ ग्रहण गर्दै पार्टीमा कसम खाएर अगाडि बढेको हुन्छ नेपाल कम्युनिस्ट पार्टी भनेको। यसमा नै यस शब्दमा यो गजिरे सरकार होसियार, यो यहीँबाट भन्न चाहन्छु, होसियार, राम्रो होसियार भएर प्रतिशोध साधेर मान्छेलाई पक्राउ गर्ने नियत छोड्नुहोस्, तपाईँ विकासमा लाग्नुहोस्, तपाईँलाई हातमा हात काँधमा हात समर्थन छ। हजुर, अहिले गजेडी सरकार त यही भइरहेछ त, बालेन सरकार, बालेन त्यो त पानी बाँडेर प्रधानमन्त्री भएको, के अरे गृहमन्त्री भएको तपाईँलाई थाहा छ नि, ट्यापे नै त्यो हो भन्छ, तपाईँलाई थाहा छ त, संविधान च्यात्यो भन्छ गर्छ, तपाईँलाई थाहा छ नि। यही हो विधि पद्धति, संविधान च्यात्यो भनेर अलग सोध्यो, कारवाही गरौँ भनेर, कारवाही गरौँ कि नगरौँ भनेर अर्कोलाई सोध्छ। अनि यस्तो यो के हुन्छ तपाईँलाई थाहा छ? यो नाक किन बजाउँछ? त्यो चाहिँ यस्तो तान्नेले मात्रै नाक बजाउँछ, कुरो बुझ्नु नि। यो हेक्क राख्नु तपाईँहरूले, यो नाक बजाउनेको पनि अर्थ हुन्छ, कुरो बुझ्नु नि तपाईँहरूले। त्यस कारणले तपाईँहरूलाई यो म त तपाईँहरूलाई बारम्बार भनिरहेको छु, अहिले देशमा शान्ति सुकायम हुनुपर्छ, देशमा शान्ति हुनुपर्छ। हामी शान्तिको पक्षमा छौँ, हामी हुलदङ्गा आगजानी केही गर्दैनौँ। होइन, गाडी यहाँ सुन्नुहोस् है, गाडी त्यो केही साथीहरूले गाडी हिजो फुटाएकोमा हाम्रो पार्टीले त्यसलाई समातेर हिजो नै कारबाहीको अगाडि बढाइछ। हो, उहाँ चाहिँ हाम्रो साथीहरूसँग घुसपेट भएर रहेछ। उहाँले चाहिँ झोले मुर्दाबाद मासु भाते भन्नु आएछ, साथीभाइले यसो दुई चार मुक्का यसो भजाडेको रहेछ। उहाँलाई पनि हिजो पार्टीबाट स्पष्टीकरण लिइसके, यो हाम्रो पार्टी होइन। यो त तपाईँको पत्रकार यत्रो मित्र पत्रकार मिडियामाथि म एकजना आएर तपाईँहरूलाई त्यो भने तपाईँहरूले बाँकी राख्छ, त्यो त राख्दैन नि। उहाँले घुसपेट गर्नु खोजेर उहाँलाई पनि त्यो भयो, तर त्यो हुनु नहुने हो। हाम्रो पार्टीले त्यस्तो गर्दैन। तपाईँहरू ढुक्क रहनुहोस्, हामी शान्ति व्यवस्थाले हामीले तपाईँको आन्दोलन गर्ने हो। अहिले तपाईँहरूलाई यो कति बज्यो? अहिले तपाईँको चाहिँ अहिले तपाईँको ठ्याक्क हामी अब 3 बजे अलिकति कास्टिङ देखाउँदैछु। हाम्रो 3 बजे।
सुरक्षा कायम गर्न, देशको शान्ति सुरक्षा कायम गर्नको लागि दिएको हुन्छ र त्यो उहाँहरूले चाहिँ प्रहरीहरूले पनि अधिकतम यो देशमा शान्ति सुरक्षा कायम गर्नुपर्छ भनेर उहाँहरूको चाहिँ आफ्ना हिसाबले चाहिँ एउटा अधिकतम प्रयास गर्नुभयो। प्रयास गर्दा गर्दै पनि उहाँहरूले नसक्नु भएको हो। होइन, पक्राउ गर्न पाइन्छ, गल्ती गर्यो भने जति ठुला नेता जतिजना भए पनि पक्राउ गर्न पाइन्छ। हामी पनि गल्तीका पक्षमा हामी पनि छैनौँ। जसले गल्ती गर्छ उसलाई पक्राउ गर्ने, सजाय गर्ने दिने, जेल चलान गर्ने सारा कुरा हुन्छ। बिना गल्ती बिना कसुर कसै पनि कोही पनि अन्यायमा पर्नु भएन भन्ने हाम्रो
फेरि घर जलाउन तयार हुनुहुन्छ?
हामी जलाउँदैनौँ। नेकपा एमाले कसैको घर जलाउँदैन। हामी सुशासनको पक्षमा छौँ। सडकमा अब सदनमा जानुभएको साथीहरूले सदनमा।
तपाईँहरूको हेर्ने नजर र आँखाहरू हुन्छन्, आन्दोलनका हरेक विधिहरू हुन्छन्। हामीले आजको यो आन्दोलन भनेको ज्ञापन पत्र हो। यो काठमाडौँ जिल्लाले विशुद्ध हामी स्वतन्त्र जिल्लामै सिडिओ कार्यालयमा ज्ञापन पत्र बुझाउने यो कार्यक्रम हो। यो कार्यक्रमको मोडल नै फरक छ। तपाईँले हरेक कार्यक्रमलाई मुठभेड, हरेक कार्यक्रमलाई विध्वंसक रूपमा नहेर्नु नि। पत्रकार साथीहरूको आँखा पनि अलिकति खोल्नु। यो त ज्ञापन पत्रको लागि एउटा जिल्लाले, काठमाडौँ जिल्लाले एउटा शान्तिपूर्ण रूपमा हामीले आएर ज्ञापन पत्र बुझाउने कार्यक्रम हो। यो त स्वाभाविक रूपमा राज्य सत्ताले कुनै पनि मिसन केन्द्रित भएर नेकपा एमाले लक्षित कार्यक्रम लिएर अगाडि बढ्छ।
हामीले चाहिँ कार्यक्रम गर्न अब हामी शान्तिपूर्ण कार्यक्रम गरिरहेका छौँ। रातारात निषेधाज्ञा परिवर्तन हुन्छ। हामी शान्तिपूर्ण आन्दोलन गरेको चारैतिरबाट प्रहरी आएर के कानुन गर्न खोजे जस्तो मुठभेडको स्थिति सिर्जना गर्छ, त्यो देखिरहनु भएको छ नि। हिजो हामी शान्तिपूर्ण आन्दोलन गरिरहेका थियौँ, पछि उहाँहरूले मुठभेडको स्थिति सिर्जना गर्नु, हामीलाई सिंहदरबारको गेटसम्म पुग्ने हाम्रो कुनै मनसाय उद्देश्य थिएन, तर हामी जान बाध्य भयौँ। हिजो हामी त्यहाँसम्म पुग्यौँ। यदि यो सरकारले अझै हामीमाथि यस्ता गतिविधि अपनाउँछ, अझै हामीमाथि निर्मम रूपमा प्रस्तुत हुन्छ भने हामी सिंहदरबारका गेट पनि पुग्न सक्छौँ, उहाँहरूका घर पनि पुग्न सक्छौँ, उहाँहरूका कार्यालय पनि पुग्न सक्छौँ। जसले जे सिकायो त्यही हुन्छ। हिजो हाम्रा घरहरू जले, ती जलाउने व्यक्तिहरूलाई हामीले किटानी जाहेर दिँदा उहाँहरू पक्राउ गर्नु हुँदैन। लिस्टमा त सारा अब हामीलाई जसरी प्रहार गर्छ उहाँहरू लिस्टमा हुनुहुन्छ। तपाईँहरूको आँखाको नजर, मैले भने नि कार्यक्रममा मोडालिटी हुन्छन्। उहाँ हिजो के आन्दोलनको त्यो जेनजी आन्दोलनको जुन मुभमेन्ट थियो, सुरुवातमा त थोरै देखिन्थ्यो नि त, पछि आउनुभयो। हामीलाई के लागेको छ भन्दा सरकारले जुन कदम चालेको छ आफ्नो गलत कदमलाई सच्याउनेछ। हामीलाई उहाँहरूलाई स्वागत के गर्न चाहन्छौँ भन्दा जुन सिटको निर्णयहरू उहाँहरू गर्दै हुनुहुन्छ, 2046 साल यताका भ्रष्टाचारका फाइलहरू उहाँहरू खोल्ने भन्नुभएको छ, त्यो एकदम हामीले स्वागतको ताली बजाएर स्वागत गर्छौँ। त्यो मात्र नभएर जसले छोटो समयमा जसको आर्थिक स्तर नसोचेको बढेको छ त्यसलाई पनि छानबिनको दायरामा ल्याओस् सरकार, चाहे त्यो म भए पनि ल्याओस्, चाहे हामीलाई पनि ल्याओस्। त्यो कुरा कति न्यायसङ्गत हुन्छ। उहाँहरू त्यो आवेशको भरमा, स्टन्टबाजीको भरमा, त्यो नायक फिल्ममा जस्तो रातारात एक दिनमा सबै कुरा गर्छु भनेर हुँदैन। वास्तविक जीवन र फिल्म त फरक होला नि त। उहाँहरू फिल्म शैलीमा उपस्थित हुनु।
हाम्रो ज्ञापन पत्र बुझाएका छौँ। अदालतले गर्ने फैसला आफ्नो ठाउँमा रहेको छ, तर राजनीतिक प्रतिशोधका आधारमा गरिएको यो घटनाको हामी खेद व्यक्त गर्ने कुराकानी हामीले औपचारिकमा जनाएका छौँ। यो वर्तमान सरकारले संविधान सम्मत ढङ्गले विधिको शासन स्थापित गर्ने खालको प्रक्रियामा आफूलाई अघि बढाउनेछ भन्ने हामीले विश्वास लिएका छौँ। ढाँटको निम्तो खारो पत्याउनु भन्ने कुरो हामीले बुझेका छौँ। त्यस कारणले हामी सबै साथीहरूलाई फेरि पनि म काठमाडौँ पार्टी जिल्ला कमिटीको तर्फबाट के अनुरोध गर्न चाहन्छु भने सतर्कतापूर्वक हाम्रा गतिविधिलाई हामी अघि बढाउनेछौँ। कानुन लागि, मुलुकको स्वाधीनता रक्षाको लागि हामी निरन्तर अघि बढ्नेछौँ र सरकारले ढङ्गले कुनै पनि फैसला गर्छ भनेदेखि यसको प्रतिवाद गर्नका लागि हामी सडकमा, सदनमा र न्यायालयमा समान ढङ्गबाट उपस्थित रहेर आफ्नो अहिले मुलुकमा निर्वाचन पश्चात जुन सरकार गठन भयो त्यो सरकारले कानुनी राज्यलाई स्थापित गर्ने भन्दा नि गैर कानुनी ढङ्गले अघि बढ्ने खालको जे प्रयत्न गरेको छ यसको विपक्षमा हामीले हाम्रो मत जाहेर गर्न खोजेका हौँ। र हाम्रो पार्टी अध्यक्षसहित नेपाली कङ्ग्रेसका नेता रमेश पूर्व गृहमन्त्रीलाई जुन गिरफ्तार गर्ने काम गरेको छ यो न्यायसम्मत छैन। र जुन कार्की आयोगको प्रतिवेदन भनेको छ त्यो कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्नु पर्यो र सार्वजनिक नगरेको प्रतिवेदनका आधारमा भनेर चाहिँ अँध्यारो कोठाभित्र बसेर जे प्रयत्न गरेको छ, जे प्रयास गरेको छ, यो संविधान सम्मत छैन, कानुन सम्मत छैन। त्यसैले न्यायको पक्षमा, कानुनको पक्षमा नेकपा एमाले सडकमा उत्रिएको र हामी यसका लागि यो आज सरकारलाई ध्यानाकर्षण गराउने उद्देश्यका साथ सिडिओ कार्यालय जान गइरहेका छौँ।
मा चाहिँ नेकपा एमालेको युवा नेताहरू, साथीहरू, कार्यकर्ताहरू चाहिँ आन्दोलन निस्केको तपाईँहरूलाई थाहा होला, थाहा नै छ हिजो मात्र। त्यसैले चाहिँ यो हाम्रो नेकपा एमाले मात्रै आन्दोलन गरेको जस्तो लाग्यो। कार्की आयोगले चाहिँ जुन प्रतिवेदन निकालेको छ त्यो निष्पक्ष ढङ्गले छानबिन हुन पर्यो। जुन सरकार पक्षले गोली चलाइयो र 21जना विद्यार्थी मारियो भनेर चाहिँ आज जुन आयोगले चाहिँ प्रतिवेदन पेश गरेको छ, प्रतिवेदन आइरहेको छ र त्यो चाहिँ जेनजी आन्दोलनमा उकासेर चाहिँ राज्यको चाहिँ यत्रो संरचना जलाउने, राज्य ध्वस्त बनाउनेहरूलाई चाहिँ त्यो आन्दोलनमा निस्किएकोहरू चाहिँ आज गृहमन्त्री भएर बसेको छ, आज प्रधानमन्त्री भएको छ। उहाँहरूलाई चाहिँ निष्पक्ष ढङ्गले छानबिन हुन पर्यो भन्ने चाहिँ हाम्रो माग हो। ल धन्यवाद।